भर्नु पनि ल्याएको छु है।
अलिकति
ऊ त्यो उसमा स्याउ गुलियो स्याउ टिप्नु न, ऊ त्यो उता।
गुलियो जति जति
घाँस काट्नु त गर्मीमा त।
सानो छ, अब के गर्नु है, धेरै फल्यो भने दाना सानो लाग्छ कि सर।
यसो त यहाँ हेर्नु त तल यत्रो झरेको छन्।
अब के गर्नु, सब त्यो गोरुलाई काट्ने अब
त्यो बाँदरले झाऱ्यो।
यहाँ झरे
यो सब।
यो यहाँ
दिदी, यो फुलको नाम के हो रे?
भिडियो छ।
रेलगाडी चाहिँ उहाँको स्याउबारीमा घुमाउन हामी तल तल हामी स्याउबारीमा।
जान दिशा पनि कटियो होइन सर? दिशाको बाटो चाहिँ अलिक गाह्रो रहेछ,
बरु लामो भयो भने उता पारिबाट रोडबाट
यो दाँते हो खड है, खडक्क फुटेछ।
त बाटो
स्याउ टिप्न जाँदैछौँ हामी,
जाँदैछौँ तर बाटो चाहिँ एकदम अलिक गाह्रो छ है।
देखाउँछु तपाईँलाई। हेर्नुहोस्, यो फलेर यस्तो झुङ्गेको छ कि तल तलै गएर देखाउनु हुन्थ्यो, अलिक तल छ कि ऊ।
अब
हो, यो कोल्ठोमा उहाँ स्याउ टिपेर ल्याउनुहुन्छ। अब यो सब स्याउ खेती हो यताको त। ल कालो कालो देखिरहेको छ नि यिनीहरू।
सानैदेखि काठमाडौँ।
पाकेने काठै रहेछ अलिकति।
कहिले कहाँ हेर्नु
यो के हो? यो के के हो?
यो खाबु तेल लाउने, तेल लाउने, तेल हड्डी दुखेको त्यो दुखेको हुन्छ त।
के यहाँ झरेको मिठो,
हड्डी दुखेको तेल लाउने यो
यही हो,
ए कस्तो मिठो,
दबाई रहेछ।
खाबु भन्ने त्यही हो।
खाबु भनेको। ल साथीहरू, खाबु हेर्दाखेरि आरु जस्तै छ है, यसलाई खाबु भन्दो रहेछ क्या।
यहाँ खिच्नु सर। ए मिठो छ, महँगो फल हो, अमिलो नि हुन्छ, हल्का गुलियो नि हुन्छ।
हाम्रो उता त आरो छ।
भित्रको यसको दाना हुन्छ, दाना भित्रको
घाँस काट्नु त गर्मीमा त सक्दैन होला, अलिअलि आउँछ अब धेरै।
सानो छ, अब के गर्नु है, धेरै फल्यो भने दाना सानो लाग्छ कि सर।
यसो त यहाँ हेर्नु त तल यत्रो झरेका छन्।
अब के गर्नु, सब त्यो गोरुलाई काट्ने अब
त्यो बाँदरले झाऱ्यो।
यहाँ झरे
यो सब झरेको जति गोरुलाई काट्ने, गोरुलाई।
गोरुलाई हो। अहिले कस्तो पाके पाके टिप्नुहुन्छ कि कस्तो?
अहिले अब ठुल्ठुलो दाना, अलि राम्रो राम्रो दाना टिपेर राख्ने, पछि आफू खानलाई,
ए हिउँदो खानलाई।
हो, बेच्दिनु कि बेच्नु
हिउँदमा खानलाई। कोही त किन्दैन
यहाँ किन्दैन क्या स्याउ,
हो।
किन्दैन, सबै कारखाना हुन्छ।
सबको बारी छ स्याउ, कसले किन्ने यत्रो विधि?
बाटो भइदियो यहीँ एक एक बोराको यहाँबाट सिधै पठाइदिन्थे।
हेर्नुहोस् त कति
त्यही त
है। यो गोल्डन स्याउ हो, यो यस्तो मिठो हुन्छ, गुलियो हुन्छ क्या। गोल्डन स्याउको दाना कस्तो खतरा हुन्छ, मिठो हुन्छ एकदम हो। हेर्नु, मैले गोल्डन स्याउ एउटा टिपेर खाएँ यार। यो रेड एप्पल हो होइन, यो रेड एप्पल। अरू गोल्डन स्याउ भनेको तपाईँहरूलाई भनिदिन्छु मात्रैको होइन, भयङ्कर गुलियो हुन्छ त्यो, पाक्यो भने पहेँलो हुन्छ, गोल्डन टाइपको होइन। त्यही भएर त्यसलाई गोल्डन स्याउ भनेको एकदम मिठो गुलियो हुन्छ क्या।
म झरेर यता हेर्नु त।
त्यो कोल्थो पुरै भर्नु है, कोल्थो
तर भुइँमा खस्यो, यहाँनिर दाग लाग्छ, दाग लाग्छ यत्तिकै स्टकमा राख्दाखेरि पछि कुहिन्छ क्या।
खस्यो
त्यही भएर अहिले यो कुहिनको लागि यो हामी गोरुलाई काट्छौँ।
खस्यो खस्यो रुखभित्र पस्यो।
अब यो टिपेर यस्तो बिस्तारै राख्ने स्याउलाई। अब हामीलाई बाहिरतिर काठमाडौँ जस्तो हामीलाई स्याउको लुगा छैन, तलतिर त लुगा लाउँछन्, सुई हान्छन् र जति राख्यो भने बिग्रिँदैन।
आछु आछु
हामी त सुई पनि हान्दैनौँ, लुगा पनि छैन, त्यही भएर अब अहिले यस्तै छ। अनि टिपेर हालेको छौँ।
ओ सर
स्याउ धेरै खस्यो त ल।
त्यस्तै खस्छ सर।
यो गोल्डन स्याउ यो
गोल्डन स्याउ व्हाइट कलरको।
हाम्रो त अफिसमा काम त आज त खासै के हुँदैन हो,
भोलि सर पछि जानु पर्ला यहाँबाट सरलाई भएपछि।
हेर्नुहोस्, यो
अरू ठाउँमा त केही हेर्ने त्यो खालि घर मात्रै हुन्छ नि।
ट्रान्सपोर्टेसन नभएको कारणले गर्दा यो स्याउहरू अब अहिले थन्काउने अनि हिउँदमा चाहिने जति बच्छ त्यो खाने हो,
सब गाईकन दिनुहोस् न।
बाँकी गाई गोरुले खान्छ यता स्याउ।
ल अब ल खिच्नु, ए खिच्नु है सर, खिच्नु है सर, फोटो खिच्नु है।
लानु तपाईँ बोरा बोरा नलिकन।
धेरै खायौँ, दुई तिन दाना खाएले।
खानुहोस् खानुहोस् खानुहोस्। होइन, दिउँसो यसो आए पनि हुन्छ, केही फरक पर्दैन। परिवार त अन्त यहीँदेखि तपाईँ जाग्ने केही नै जति
टक्क टिपेर
होइन खा छैन
त्यो भर्नु पनि ल्याएको छु है।
अलिकति
ऊ त्यो उसमा स्याउ गुलियो स्याउ टिप्नु न, ऊ त्यो उता।
गुलियो जति जति।
यो कतिसम्म रहन्छ? यो 15-16 गते 20 गतेपछि त सिद्धिन्छ होला।
स्याउ
ढिलो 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 गरिरहेको छ नि अन्त। अब परदेश परदेश अनुसार
कार्टुन लिएर आउनु, कार्टुन ल्याइसकेपछि यहाँ छानेर
हो।
सुर्खेत जान्छ, हामी त्यहीँबाट घर जाने।
प्याक गरेर अनि ठ्याक्क अनि गरेर
जुन दिन इच्छा लाग्दो छ त्यो दिन आउनुहोस्, बरु खाने स्याउ पनि कोठामा लिएर राख्नुहोस्, खानुहोस् होइन, केही फरक पर्दैन, जति इच्छा लाग्दो छ खानुहोस्।
त्यस्तो ठाउँमा
खानुहोस्, ल्याट डढाउनुहोस्, खानुहोस्, ल्याट
चिसो मात्रै लाग्ला।
कति खायो?
डढाउनुहोस्, तर भमिट गर्ने साथी नल्याउनुहोस्।
गरेर यिनको साथी
भमिट गर्ने मान्छे झ्याउ हुन्छ।
एक दिन आयो, एक दिन ल्याएर
हामी नयाँ नयाँ थियौँ।
त्यो अघिको भमिट र माथिको दिशा एउटै छ,
Welcome. यति टिपेछु।
उसले पनि एक दिन यत्रो फोहोर गरिदियो, त्यो
त्यस्तै थियो होइन सर?
ल है, म तपाईँ पहिलोचोटि हो स्याउबारीमा छिर्यो?
माथि त्योभन्दा बढी फोहोर गरिदियो त्यसले त, भित्र बाहिर टोइलेट पहिलोचोटि हो।
अब ढिलो भयो कि टिप, अब जानु।
ल फटाफट टिपौँ।
रुख
तेरो
लाटमा यो मुख थुनथुन्दा सुन्नु त्यही भइकन।
म त यो युट्युब केही।
हात पढाइला त।
हजुरले त टिपिसक्नु भयो त है, फाँसो भर्नु भयो आफ्नो।
मेरो त भात पुग्छ त।